डढेलो र आगलागीका घटनाहरू पछिल्ला दिनहरूमा तारन्तार आइराखेका छन्। तपाईँहरूको तथ्याङ्कले के देखाउँछ?
हामीहरूको तथ्याङ्कले चाहिँ यो वर्ष डढेलोको हिसाबले चाहिँ देशभरि हामीले रेस्पोन्स गर्नै नसक्ने किसिमले चाहिँ डढेलोको घटनाहरू घटिरहेका छन्। अहिले भर्खरै पनि मैले यो नासाको सेटेलाइट बेस अनुगमन प्रणाली छ हामीसँग, त्यसमा हेरेको अहिले 350 ठाउँमा चाहिँ अहिले डढेलोको घटना अहिले तत्कालै चलिरहेको अवस्था छ। यस डढेलोले चाहिँ 47 जिल्ला प्रभावित भइरहेको छ अहिले, जसमा चाहिँ सबैभन्दा बढी प्रभावित जिल्लाहरू चाहिँ त्यो नाम लिँदाखेरि सल्यान, कैलाली, सुर्खेत, डोटी, दैलेख, पाल्पा लगायतका जिल्लाहरू एकदमै धेरै प्रभावित छन्। यहाँ थुप्रै डढेलोको घटनाहरू घटिरहेका छन् र मैले विगतको 2 वर्ष 3 वर्षको तुलना गरेर हेर्दाखेरि पनि 1 जनवरीदेखि आज 2 मेसम्मको हेर्दाखेरि 2022मा 1236 डढेलोको घटनाहरू घटेका थिए। 2023मा 2519वटा घटनाहरू यही अवधिमा जनवरी 1 देखि मे 2 सम्म भने यो वर्ष 2024मा 4512 घटनाहरू घटिसके र यो डढेलो अझ पनि घट्ने नाम निशाना लिइरहेको छैन। यो समय भने चाहिँ डढेलोको लागि पिक सिजन त हो, तर बिस्तारै घट्न जानुपर्ने, तर यो घटिरहेको नाम निशानै लिइरहेको छैन। अहिले डढेलो नियन्त्रण गर्न जानु असाध्यै जोखिमपूर्ण हुन्छ यो समय। अहिले हावाहुरी पनि चलिरहेको छ। अस्ति मात्रै लेलेको त्यो आनन्दवन हस्पिटललाई डढेलोले छेकारेछ। हामीहरू त्यहाँ तत्काल इमर्जेन्सी रेस्टमा प्राधिकरणबाट हामीले फायर फाइटरहरू टोलीहरू गएर निभायौँ। त्यो अवस्था फर्स्ट ह्यान्ड जिरो ग्राउन्डमा बसेर हेर्दाखेरि चाहिँ नाइट मेयर जस्तो सिचुएसन, जताततै आगो, त्यहाँ पनि फुत्त आगो निक्लिरहेछ, त्यहाँ पनि फुत्त आगो निक्लिरहेछ, एक किसिमको दुस्वप्न देखा जस्तो म आफै छक्क परेँ त्यो देख्दाखेरि। हामीसँग त्यहाँ 4वटा दमकलहरू पनि थिए, हामीहरूले फायर पम्प पनि लिएर गएका थियौँ। त्यति स्रोत लाउँदाखेरि पनि हामीलाई नियन्त्रण गर्न धौधौ पर्यो, हामीलाई झन्डै 6 घन्टा जति लाग्यो त्यति नियन्त्रण गर्न। भने देशभरि जहाँ चाहिँ विकट गाउँ बस्तीहरू छन् त्यहाँको डढेलोको अवस्था कति भयावह होला, कल्पनाभन्दा पनि बाहिर छ अहिले। र डढेलोबाट निस्केका धुवाले पनि देशका अधिकांश भागहरू चाहिँ धुवाको ब्ल्याङ्केटभित्र हामीहरू बस्न परिरहेको छ। एक किसिमको भनौँ न ग्यास च्याम्बरमा चाहिँ हामी बस्नु विवश छौँ अहिले। तर हाम्रो डढेलो विपद जोखिम न्यूनीकरणको लागि चाहिँ हामीसँग चाहिँ पर्याप्त जनशक्ति र साधन स्रोतको अभावले सही ढङ्गले नियन्त्रण गर्न नसकिरहेको अवस्था छ अहिले।
एकदम चुनौतीपूर्ण अवस्था देखाउनु भयो यहाँले। भौगोलिक अवस्था जटिल छ, अब विकट छ, सुविधा सम्पन्न देशहरू, विकसित देशहरूमा यस्तो हेलिकप्टरबाट निभाउन सक्ने स्थिति छैन कि छ, गर्न सकिन्छ?
हजुर, त्यो छैटौँको बराबरमा छ होइन। हामीहरूले तिनै हस्पिटलमा पनि हामीहरूले हेलिकप्टर परिचालन गर्नुपर्ने थियो कि अस्ति लेलेको हस्पिटलको उसमा पनि रातबारीको छेउमै बसेको गालामै भएको हस्पिटललाई बचाउन पनि हामी ग्राउन्ड फायर फाइटिङमै जानु पर्यो। हामीसँग एरियल फायर फाइटिङको प्र्याक्टिस छैन। एक दुईवटा उदाहरणहरू चाहिँ छन् होइन। शिवपुरीमा, उता पाथिभरामा हामीले विगतमा एक दुईचोटि एरियल फायर फाइटिङको पनि गऱ्यौँ, त्यो चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ भएको थियो भने नेपाल सरकारको चाहिँ आफ्नै स्रोत साधनमा चाहिँ त्यस्ता एरियल फायर फाइटिङ हेलिकप्टर्सहरू, बम्बी बकेट्सहरू पानी झार्ने त्यो चाहिँ अहिलेसम्म हामीसँग छैन। त्यो पनि इमर्जेन्सी रेस्पोन्सको लागि हामीले सातै प्रदेशमा स्टेजिङ गरेर राख्न सकेको भए राम्रो हुन्थ्यो। म त यो पनि सुझाव दिन्छु। अब आउँदा वर्षहरूमा यी कुराहरू पनि जहाँ चाहिँ एकदमै इमर्जेन्सी हुन्छ सबै ठाउँमा रेस्पोन्स गर्न नसके सातै ठाउँमा चाहिँ यसरी राख्न सक्यो भने राम्रो हो। तर के गर्ने, अझ पनि हाम्रा सुरक्षा निकायका जवानहरू फायर फाइटिङमा जाँदा अझ पनि उहाँहरूको हातमा स्याउला देखिरहेको छु होइन। एउटा सोटर पनि उहाँहरूको हातमा छैन भने अब हेलिकप्टरको कल्पना गर्नु कति जायज कति नाजायज त्यो चाहिँ म अहिले त्यसै भन्न सक्दिनँ। कम्तीमा पनि ग्राउन्ड फायर फाइटिङको लागि चाहिने उपयुक्त उपकरण औजारहरूको चाहिँ पहिला व्यवस्थाहरू गर्न सक्नुपर्छ हामीले। र डढेलो लागिहालेमा चाहिँ तत्कालै नियन्त्रण गर्यो भने सानै अवस्थामा सकिन्छ। तर जब यसले चाहिँ अलिकति समय घर्किन्छ, यसले विकराल रूप लिएर यो कन्ट्रोलभन्दा बाहिर जान्छ। डढेलोको स्वभावै, फैलिने स्वभावै त्यस्तै हो।
अब यो स्थिति छ भने त प्राकृतिक रूपमा अब पानी परिदिए हुन्थ्यो भन्ने सोच्नुभन्दा विकल्प अहिले त छैन। त्यसो भए
अब के गर्ने, अब हामीले इन्द्र भगवान्लाई पुकार्नु बाहेक केही उपाय छैन अहिले। पानी नपरिकन यो सम्भवै छैन, यो नियन्त्रण गर्न सम्भवै छैन, साध्य नै छैन।
त्यो नहुँदासम्म सजगता र होसियारी चाहिँ अपनाउनु पर्यो सबैले आफ्नो ठाउँबाट।
हजुर, हो, सबैले आफ्नो ठाउँबाट चाहिँ सजग र सतर्क हुनु पर्यो। आफ्नो घर बस्ती र जङ्गल बिचमा चाहिँ सुरक्षा रेखा बनाएर बस्नु पर्यो। त्यहाँ भएका पात पतिङ्गरहरू, ज्वलनशील पदार्थहरू हटाउन पर्यो। कति हटाउन सकिन्छ, 10 मिटर 20 मिटरको एउटा पेटी जस्तो बनाउन सक्यो भनेदेखि जङ्गलबाट आएको आगो चाहिँ यतातिर सल्किँदैन थियो कि। अहिले हाम्रो जङ्गल र बस्ती पनि जोडिसकेको छ कि धेरैजसो माइग्रेसनमा गएकोले हाम्रा खेत पाखाहरू चाहिँ अहिले झाडी बुट्यानहरूले टन्नै ढाकेका छन्, खरहरूले होइन, त्यो त बस्तीसँग जोडिएकै छ। त्यसैले एकदम चुनौतीपूर्ण अवस्थामा छौँ हामीहरू अहिले। आफ्नो सुरक्षा गर्नु पर्यो, आफ्नो घर बस्तीको सुरक्षा गर्नु पर्यो, त्यसपछि मात्रै डढेलो नियन्त्रणमा जानु पर्यो। यो तिनवटा प्रायोरिटीमा बसेर अहिले हामीले काम गर्नुपर्छ।
जुन डढेलो अहिले लागिराखेको छ, कसरी कसरी यो डढेलो सल्किने, कसको लापरवाही, हेलचक्र्याइँ अथवा प्राकृतिक रूपमा कति हुन्छ, यो अध्ययनले के देखाउँछ? यो मानवीय हेलचक्र्याइँ कस्तो कस्तो गर्दाखेरि यो विकराल रूप लिने गरिरहेछ?
मान्छेहरूले नयाँ पालुवाको आशमा जङ्गलमा आगो लगाइदिने र जङ्गली जनावरहरूलाई शिकार गर्ने हिसाबले र जङ्गलमा चाहिँ प्रवेश गरेका जुन घुम्न गएका हुन्छन् मान्छेहरू, कतिपय ठाउँमा त यो चुरोट गाँजा खाने मान्छेहरूले पनि जङ्गलमा छिर्छन् र त्यहाँ आगो लगाइदिन्छन् भन्ने सुनेको छु होइन। नेपालमा जति पनि डढेलोको घटनाहरू हुन्छन् मानवीय कारणले नै हुन्छन्। प्राकृतिक कारणले कहिलेकाहीँ चट्याङबाट अथवा ढुङ्गाहरू घसेर झिल्काबाट आगलागी भएको भन्ने पनि सुनेका छौँ, तर त्यो चाहिँ नगण्य नै हुन्छ त्यो चाहिँ। त्यसैले हाम्रो चेतना स्तरमै हामीहरूको चाहिँ प्रयास हुनुपर्छ परिवर्तन गराउने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, विद्यालय शिक्षादेखि नै बालबच्चाहरूलाई चाहिँ पढाउँदै लानुपर्छ। यो एकै दिनमा परिवर्तन गर्न सक्ने कुरा होइन। डढेलो भने के हो? यसले घर बस्ती र मान्छे मात्रै मार्दैन, यसले त हाम्रो जैविक विविधताको नाश गर्छ। जङ्गली जनावरहरू मरिरहेका छन्, जङ्गली जनावरहरू डढेलोबाट भागेर अहिले बस्तीतिर आइरहेका छन्। हाम्रा बहुमूल्य जडीबुटीहरूको सखाप भइरहेको छ। अब यसबाट निस्केका धुवाँ धुलोको पोल्युसनले मान्छेको जनस्वास्थ्यमा असर परिरहेको छ। हेर्नुहोस् त कति धेरै यसको असरहरू छ, असङ्ख्य बहुआयामिक असरहरू पारिरहेको छ। मान्छेहरू मरिरहेका छन् डढेलोको चपेटामा परेर, कोही नियन्त्रण गर्न जाँदाखेरि मरिरहेका छन्, नेपाली सेनाका जवानहरू मरिरहेका छन्। एकदम भयावह र विकराल अवस्था छ अहिले देशको।
डढेलो जङ्गलको कुरा भयो, घरहरू पनि बस्तीहरूमा पनि आगो लागेको घटना बढेको छ त्यसो भए?
घर बस्तीमा पनि आगलागीका घटनाहरू व्यापक छ होइन। अहिले भर्खरै हिजो मात्रै सप्तरीमा त्यत्रो आगलागीको घटनाहरू भए होइन। त्योभन्दा अगाडि महोत्तरीको मटिहानीमा त्यत्रा घरहरू, सयौँ घर झरे। विपद प्राधिकरणको चाहिँ टोलीहरू चाहिँ त्यहाँ इमर्जेन्सी रेस्पोन्सको लागि पुगिसक्नु भएको छ। उहाँहरूले चाहिँ त्यहाँ अनुगमन गर्दै हुनुहुन्छ अहिले।
अब अन्त्यमा सुन्दरजी, घर बस्तीमा लाग्ने आगो र जङ्गलमा लाग्ने डढेलोको जोखिम नेपालको सन्दर्भमा चाहिँ कहिलेसम्म अलि बढी हुन्छ, उच्च हुन्छ, जसमा अलि बढी सतर्क हुनुपर्छ?
अब जङ्गलको आगो चाहिँ कस्तो हुन्छ भने यो पानीसँग सम्बन्धित छ, पानी र तापक्रमसँग होइन। पानी पऱ्यो भनेदेखि डढेलो स्याटै घट्छ होइन। तर घर बस्तीमा हुने आगो चाहिँ यो असार साउनमा पनि भदौमा पनि त्यहाँ चाहिँ आगलागीहरू भइरहेको हुन्छ। तर पनि यो जङ्गल र घर बस्ती दुवैको लागि चाहिँ यो एकदमै उच्च जोखिमको समय हो। चैत वैशाख जेठ चाहिँ हावाहुरी पनि चल्या हुन्छ, लु चलिरहेको छ होइन। अब त्यो परालमा अथवा बिघाका बिघा खेतका गहुँहरू जले होइन भने घर बस्तीको पनि अहिले चाहिँ विशेष गरी तराईका घर बस्तीहरू चाहिँ असाध्यै जोखिमको अवस्थामा छ। त्यसैले आगोको प्रयोग गर्दाखेरि सबैले चाहिँ उच्च सतर्कता अपनाउनु पर्यो। खुल्ला ठाउँमा आगो बालेर गाईबस्तुलाई पकाउने कुँडेहरू अथवा खानाहरू, आफैले खाने खानाहरू पकाउँदाखेरि पनि आगोलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ प्रयोग गर्नु पर्यो। खाना पकाइसकेपछि तुरन्तै निभाउनु पर्यो। एउटा हुरी वारेर आइदियो भनेदेखि एउटा घरले गर्दाखेरि बस्ती नै सखाप भएको छ। सप्तरीको त बस्ती नै सखाप छैन अहिले। यसरी हामीले जलेका घरको धुरीहरू गनेर मात्रै बस्ने समय छैन, अलि सजग हुनुपर्ने अवस्था छ। हामी अहिले डढेलो र घर बस्तीको आगलागीको उच्च जोखिमको समयमा छौँ। आगोको प्रयोग गर्दा अत्यन्तै सावधानी अपनाउनु हुन अनुरोध पनि गर्छु म।